सन्दर्भमा नेपालमा पनि सहकारी स्थापना हुने सन्दर्भमा 2013 सालमा चितवनको बखानपुर गाउँ विकास समिति, त्यतिखेरको बखानपुर नाउँ गाउँमा बचत तथा ऋण सहकारी संस्था स्थापना भएको थियो। त्यसैलाई मानेर अहिले हामीले चाहिँ 61औँ राष्ट्रिय सहकारी दिवस मनाउँदै आएका छौँ। सहकारी स्थापनाले नेतृत्व, समग्र नेतृत्व, समग्रमा महिला, जनजाति, आदिवासी सबैलाई एकाकार गर्दै देश निर्माणमा अगाडि बढ्नको लागि अर्म पर्म ऐँचो पैँचोको त्यतिखेरको परापूर्जा जो अवधारणा थियो, त्यसलाई साकार गर्नको लागि अहिले चाहिँ यो जुन किसिमले सहकारी संस्थाहरूले त्यो गाउँमा छरिरहेको पुँजीलाई एकीकृत गरेर आफ्ना गर्जो टार्नको लागि सङ्गठित भएका छन्। कहीँ आमा समूहको नामबाट, कहीँ महिला समूहको नामबाट, कहीँ चाहिँ बालबच्चाको नामबाट आदि इत्यादि गर्दै छरिरहेको पुँजीलाई एकीकृत गरेर अहिले आफ्नो गर्जो टार्नको लागि उद्यत भएका छन्। त्यो एउटा सहकारीको सफलता हो। भन्दै गर्दाखेरि अहिले 2013 सालमा सहकार स्थापना हो। त्यसपछि सहकारीमा विभिन्न बाधा व्यवधानहरू आउँदै गरे। त्यतिखेर सरकारी नियन्त्रित थियो। अहिले गएर त्यो चाहिँ नि स्वतस्फूर्त भएर आफूले आफ्नो विनियम आफै बनाउने र आफै सञ्चालन गर्ने र जुन जुन ठाउँको जे आवश्यक थियो आवश्यकता पूर्ति गर्नको लागि सहकारी ऐन 2046को जनआन्दोलनपछि 2048मा सहकारी ऐन, 49मा सहकारी नियमावली बन्यो र त्यसपछिबाट सहकारी संस्थाहरू फक्रिने, फुल्ने, फल्ने हुँदै गएका छन् र त्यसले समग्र ग्रामीण एरियामा त्यसले चाहिँ एउटा ऊर्जा दिएको छ। अहिले के थियो भने सङ्ख्यात्मक थियो, अब अहिले गुणात्मक विकास हुनुपर्छ। सहकारीमा आबद्ध भएका सदस्यहरू अन्यत्र वित्तीय संस्थाहरूमा जानको लागि हामी चाहिँ सक्षम छौँ भन्ने पहिचान दिनको लागि र सदस्यका यावत गर्जोहरू टार्नको लागि सङ्गठित हुनुपर्छ र समग्र उसका सेवा सुविधाहरू दिन सक्नुपर्छ। त्यो गर्नको लागि एकीकृत हुनुपर्छ भन्ने मान्यताका साथ अहिले एउटा माहौल चलेको छ।